Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमण सफल मात्रै नभई ऐतिहासिक भएको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताएका छन्। बिहिबार अपराह्न मन्त्री परिषद बैठकको निर्णय सुनाउन सिंहदरबारमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सफल बन्नका लागि मात्रै भनिएको नभई बहुआयामिक विषयमा छलफल र समझदारीले प्रमाणित गरेको बताएका छन्। उनले भने, 20 बुँदे समझदारी भएको छ, राजनीतिक र विकास लक्ष्य सम्बन्धी बलियो भएको छ, साथै उच्च राजनीतिक नेतृत्वबीच विशिष्टकृत सम्बन्ध स्थापित भएको छ। यस्तै प्रधानमन्त्री ओलीको नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने सपनालाई भ्रमणले सफल पारेको मन्त्री बास्कोटाको भनाइ थियो। उनले भने, सीको नेपाल भ्रमणको बेला चीनको बलियो साथ पाएको छ। चिनिया राष्ट्रपति सीको मुखैबाट नेपाली जनता समक्ष व्यक्त भएको छ कि नेपाल भूपरिवेष्टितबाट भूजडित हुनेछ। उनले 23 वर्षपछि भएको चिनिया उच्च नेतृत्वको भ्रमणले दुई देशबीच विश्वसनीयता र समझदारी बढेको बताए। उनले भ्रमणले दुई देशको हितमा राम्रो भएको बताए। उनले भने, चीन हाम्रो असल छिमेकी हो र विशिष्ट शक्तिसँग हाम्रो सम्बन्ध हुनु खुसीको कुरा हो। उनले यो भ्रमणलाई कुनै मूल्यमा दाँच्न नसक्ने बताउँदै सरकारले आगामी दिनमा विश्वका जुनसुकै राष्ट्रको नेतृत्वलाई निमन्त्रणा गरिने जानकारी दिए। उनले भने, संसारभरिको नेतृत्वलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिने सरकारको योजना हो। मन्त्री बास्कोटाले भने, सरकारले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सूचना संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले गएको बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, व्यवसाय सञ्चालन सहज वातावरण निर्माणका लागि संस्थागत संरचना स्वीकृत गरिने। कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गरिएको छ। बाँके जिल्ला साबिक नेपालगञ्ज नगरपालिका वडा नम्बर 2 का मृतक अधिराज कुमार शर्माका पिता जयलाल शर्मालाई 10 लाख रुपियाँ र काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 4 बस्ने सानुमाया लामालाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय। एकजना द्वन्द्वकालमा मारिएको र एकजना जनआन्दोलनका घाइते रहेका छन्। त्यस्तै 4 नम्बरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि नियुक्ति उपयुक्त उम्मेद्वार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेमकुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ। 5 नम्बर बुँदामा सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनाबिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद 2076 मङ्सिर 28 सम्म थप गरिएको छ। त्यस्तै सरकारको मन्त्री परिषदको 6 नम्बर बुँदामा नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै 7 नम्बर बुँदामा China position of the military एसिमेन्ट्समा नेपालको तर्फबाट हस्ताक्षर गर्न माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई स्वीकृत गरिएको छ। त्यस्तै बैठकको 8औं नम्बरमा निम्न प्रयोजनका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। त्यस्तै तल्लो यसुवा खोला जलविद्युत आयोजनाका लागि भोजपुर जिल्लाको षडानन्द नगरपालिका 1 स्थित राष्ट्रिय वन क्षेत्रको 1.37 हेक्टर जग्गा दिने निर्णय गरेको छ। त्यस्तै 2 नम्बरमा मर्सङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजनाका लागि बेसीसहर नगरपालिका लगायतमा रहेको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको 16,28,000 हेक्टर जग्गा दिने निर्णय गरेको छ। त्यस्तै भेरीगङ्गा नगरपालिकामा बस पार्क निर्माण र सञ्चालनका लागि वडा नम्बर 12 मा रहेको राष्ट्रिय वन क्षेत्रको 2.15 हेक्टर जग्गा दिने। त्यस्तै माथिल्लो छन्दी खोला साना जलविद्युत आयोजनाका लागि लमजुङ जिल्ला दोर्दी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 1.317 हेक्टर जग्गा प्रदान गर्ने बैठकको निर्णय छ। त्यस्तै सुनढुङ्गा उत्पादनका लागि घोराही टुरिस्ट प्रालीलाई तनहुँ जिल्ला।
ब्यास नगरपालिका अन्तर्गतको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको 4.85 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै चुनढुङ्गा उत्खननका लागि कसमस सिमेन्ट प्रालीलाई उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.99 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै चुनढुङ्गा उत्खननका लागि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 4.20 हेक्टर जग्गा प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै 9 नम्बर निर्णयमा रेडियो नेपालको नाममा रहेको मटार स्थित जग्गा रेडियो नेपालबाट माग भए बमोजिम प्रति आना रु 40 लाखका दरले हुन आउने रकम नेपाल दूरसञ्चार प्राधिकरणले रेडियो नेपाललाई उपलब्ध गराउने निर्णय गरिएको छ। त्यस्तै 10 नम्बरमा तुलसीपुर नगर विकास समिति दाङको नाममा रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा पर्ने जग्गा जम्मा 9013.36 वर्ग मिटर जग्गा तुलसीपुर नगर विकास समितिको निर्णय अनुसार उच्च अदालत तुलसीपुरलाई उपलब्ध गराउन स्वीकृति दिएको छ। त्यस्तै 11 नम्बर निर्णयमा नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको जनाएको छ।